पालोमा महेन्द्र विश्वकर्माज्यू।
उपस्थित सबैमा मेरो नमस्कार। म सिधै गजल वाचन गर्नुतिर जान्छु, अब समयको अभाव पनि छ। अब कतिले चिन्नुहुन्छ चिन्नु हुँदैन। म लामो समयदेखि नै दुबईमा रहेर पनि लामै समय साहित्यिक क्षेत्रमा काम गर्दा पनि कतिपय अवस्थामा उपस्थित हुन सकिनँ। अब निरन्तर जस्तो उपस्थित हुने बाचा गर्छु र मेरो गजल सुरु गर्छु म। भन्छन् भित्ताले पनि सुन्छ, भित्ताका कान हुन्छन्। भन्छन् भित्ताले पनि सुन्छ, भित्ताका कान हुन्छन्। कान भएका मान्छे किन बहिरा समान हुन्छन्। भन्छन् भित्ताले पनि सुन्छ, भित्ताका कान हुन्छन्। उसले पक्कै कतै तथानाम भनेर आएको हुनुपर्छ। उसले पक्कै कतै तथानाम भनेर आएको हुनुपर्छ। अब हेर्नुहोस् तपाईँको बखान हुन्छन्, गुणगान हुन्छन्। भित्ता भन्छन् भित्ताले पनि सुन्छ, भित्ताका कान हुन्छन्। दोष अरूलाई दिएर मात्रै आरामले बाँच्न सकिँदैन। महोदय, दोष अरूलाई दिएर मात्रै आरामले बाँच्न सकिँदैन। हर कोही मान्छे खास आफैभित्र हैरान हुन्छन्। भन्छन् भित्ताले पनि सुन्छ, भित्ताका पनि कान हुन्छन्। मन्दिर बाहिर कोही भोका नाङ्गा नहुनु पर्ने हो। हेर्नुहोस्, मन्दिर बाहिर कोही भोका नाङ्गा नहुन पर्ने हो। कसरी विश्वास गरौँ मन्दिरभित्र भगवान हुन्छन्। भन्छन् भित्ताले पनि सुन्छ, भित्ताका कान हुन्छन्। कान भएका मान्छे किन बहिरा समान हुन्छन्। मेरो अन्तिम शेर छ, यस सरकार कहिलेसम्म आँखा चिम्लेर निदाउँछ? यस सरकार कहिलेसम्म आँखा चिम्लेर निदाउँछ? हजारौँ हजार युवा बोकी दिनौँ जसो उडान हुन्छन्। भन्छन् भित्ताले पनि सुन्छ, भित्ताका पनि कान हुन्छन्। एउटा बोनस शेर थप्छु म यसमा। नपिएरै घर पुग्छु भन्छु तर म के गरौँ? नपिएरै घर पुग्छु भन्छु तर म के गरौँ? मेरै पर्खाइमा चोक चोकमा मदिराका दोकान हुन्छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गजलकार।